गाइस एउटा प्रब्लम भयो हैन, यो जुन नयाँ घर बनाउँदैछौँ त्यसमा चाहिँ यो स्याउको बोटले चाहिँ हैन एकदम असर गरे मतलब पछि टिन लाउँदै गर्दाखेरि चाहिँ नआउने भयो। अब यो नयाँ घरले गर्दाखेरि यसलाई चाहिँ ढाल्नै पर्छ।
के गरेको होला तैँले? यो नाकमा के लगाएको?
Hey guys, good morning and welcome back my another new daily vlog. तपाईहरुलाई मेरो डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईहरुलाई सधैँ डेली भ्लग लिएर आइसकेको छु र एकदम जाडो छ बिहान बिहानै हैन, तातो ज्याकेट छोड्न सकिँदैन, जस्तो भए पनि जे भए पनि एकदम जाडोले सताइरहेको छ। सो अनि भर्खर घाम झुल्केर यहाँ माथि आइपुग्यो अनि यता घरतिर चाहिँ आएकै छैन, पारीबाट झुल्किँदैछ डाँडाबाट। अनि अहिले चाहिँ हामी खोली पकाउँदै बसिरहेको छौँ। आजको बिहान चाहिँ यसरी नै सुरुवात हुँदैछ। सो अनि घर बनाउने क्रम धमाधम चलिरहेको छ, आज पनि चल्छ। सो आज टिन झन् काठको डेरा भाटा लगाएर टिन ठोक्ने काम बन्छ कि भन्ने कुरा छ, हेरौँ अब के हुन्छ।
ए सिगनी चेली यहाँ आउन हो,
चेली यहाँ आऊ, मलाई देऊ चाबी, चाबी देऊ चेली, त्यो चाबी मलाई देऊ न। किन हो? बोजूको हो, मेरो होइन। म त मेरो पो होला भन्दै थिएँ त। अनि
गाइस एउटा प्रब्लम भयो होइन, यो जुन नयाँ घर बनाउँदैछौँ त्यसमा चाहिँ यो स्याउको बोटले चाहिँ होइन एकदम असर गरे मतलब पछि टिन लाउँदै गर्दाखेरि चाहिँ नआउने भयो क्या। यहाँ मुनि त ठिकै छ होइन, यहाँ माथि चाहिँ टिन लाउँदै गर्दाखेरि माथि स्याउले टच भएर टिन लाउँदै गर्दाखेरि त्यहाँ माथि टिन लाउँदै गर्दाखेरि चाहिँ स्याउमा टच भएर टिन लाउनै नमिल्ने भएको कारणले गर्दाखेरि यो स्याउ चाहिँ ढाल्नु पर्ने भयो। अस्ति चाहिँ अब हाँगाहरू मात्रै काट्दा हुन्छ भनेर हाँगा मात्रै काटेको, अब हाँगा काट्दा भएन होइन, स्याउ नै ढाल्नु पर्ने भयो। अब टिन त एकदम मिलाएर हाल्नु पऱ्यो, पछि अहिले काटेर हालेर पछि फेरि यो स्याउको बोट ढलेको भने त टिन त खेरो जान्छ होइन। अनि टिन मिलाएर लाउनको लागि यो स्याउको बोट चाहिँ ढाल्नु पर्ने भयो। सो त्यही भएर म चाहिँ अब यो स्याउको बोटलाई चाहिँ ढालिदिँदैछु पुरै होइन, यत्रो ठुलो स्याउको बोट छ। सो अनि पहिलाको जस्तो स्याउ फल्नु पनि छोडिसकेको छ, तैपनि अलिअलि भए पनि फल्नु त फल्छ नि त होइन, तैपनि अब ढाल्नु चाहिँ पर्ने भयो। अब यो नयाँ घरले गर्दाखेरि यसलाई चाहिँ ढाल्नै पर्छ। ल स्याउ पनि बल्ल बल्ल सबै ढालिसक्यौँ हामीले चाहिँ।
अनि एउटा चिज हेर्ने चेली, चेली रोनिसलाई हेर त, यहाँ रोनिसलाई हेर त, के छ रोनिसको अनुहारमा? आम्मो
के गरेको होला तैँले? यो नाकमा के लगाएको? नाकभरि लगाएर नगर नगर, ओइ झन्डै ढुङ्गामा ठोक्यो। नाकभरि त्यो डटको मासी दलेर हो त्यसरी दल्नु अब जाँदैन कि कसरी दल्ने? के चाहिँ स्याउ ढालेपछि चाहिँ खुल्ला देखेँ जे होस् अरूभन्दा पनि होइन। अब डाँडा भट्टा लाउने कार्यक्रम चल्दैछ।
लगायत बिहानको खाना रेडी भइसक्यो, दाल साग र आलुको सब्जी अचारसहित भात, नेपालीको दैनिकी खाना। टन्टलापुर घाम लागिरहेछ, घाम ताप्दै।
लगायत आज सेकेन्ड डे रेवा बुन्दैछौँ होइन। हिजै एउटा चाहिँ उतल बुनेर राखिसकेको छ, अनि यो चाहिँ अर्को रेवा हो होइन। अनि यो पनि अब लगभग फाइनली सक्न आँटेको छ रेवा बुनेर। त्यहाँ उता टिन ठोक्नुको लागि तयारी हुँदैछ होइन। अनि यता चाहिँ अब यो एकदम इमर्जेन्सीमा चाहिने भएको कारणले गर्दाखेरि म चाहिँ यो बुन्न आएको छु होइन। सरर ल एकपट्टिको चाहिँ रेवा अर्कोपट्टिको पनि रेडी भइसक्यो। अनि यता चाहिँ मम्मीले यो केराको पातको चारो काट्दै हुनुहुन्छ। एकदम चिसो हुन्छ, पानी छिटिन्छ है, एकदम गाह्रो हुन्छ यो चाहिँ केराको चाहिँ चारो काट्नु। तर अब बेसिजन हो, यतिखेर हरियो चारोहरू पाउँदैन होइन। अनि यतिखेर भनेको सुँगुरहरूलाई बचाउने एउटै मात्रै उपाय भनेको यस्तै केराको पात केराहरू काटेर ल्याऊ। यस्तै अब चारोहरू हुँदैन नि त यतिखेर, सबै शिशिर ऋतु हो, सबै फलफुल बोट बिरुवाहरू सुक्ने समय हो क्या यतिखेर चाहिँ।
म त निकै जान्ने थिएँ, अहिले हात पाउ नलागेर हो, नभए घर बनाउने साथी
आमा लिरिङ लिरिङ हल्लिँदो रहेछ त यो त। अस्ति मैले मरिमरि धोएर सुकाएको काठ यत्तिको सफा चाहिँ भएछ है, जे होस् सबै यो सिमेन्टहरू लागेर टालेको थियो क्या, यत्तिको चाहिँ भएछ। लगायत म चाहिँ अहिले घरको काम बनाउने काम सकेर चाहिँ आज बल खेल्न जाँदैछु। बल खेल्नु चाहिँ ऊ पारि जानुपर्छ होइन। अनि गाउँको केटाहरू सबै बल खेल्नु गएको छ, अनि जाँदैछ 2-3 दिन यतादेखि। अनि आज चाहिँ म पनि गइदिउँ न भनेर म नि जाँदैछु बल खेल्नु होइन। अनि आज शिवरात्रिको अफर पनि, विशेष अफर पनि हो। अनि केटाहरू सबै जानु, आइज कि आइज भनेर बोलाएको साथीहरूले, गाउँले केटाहरूले। अनि बल खेल्न चाहिँ जान्छु, जाँदैछु म चाहिँ होइन। खासै राम्रो खेल्न आउने त होइन होइन, यसो शारीरिक एक्सर्साइजको लागि। अनि अब हतार गरेर केटाहरूले लुगा नि पुरानै काम गर्दा गर्दाको लाएर हिँडिरहेको छु म चाहिँ। च्या हो, मान्छेहरूले देखेर के भन्छ होला है, एकदम हतार गरेर आएको, लास्टमा छोडेरै गयो होइन, पर्खिन्छु भनेर आएको, लास्टमा केटाहरू छोडेर मैदान पुगिसक्यो। अनि यहाँ लास्टमा त एक्लै नै हुनु पऱ्यो। पर पर त्यत्रो परदेखि आउनु पऱ्यो यार यहाँसम्म। आमा बल खेल्नु रहर भन्ने चिज क्या होता है भाइ साहब। ओ my God, आमा फुटबल खेल्ने मान्छे कति धेरै हो, पुरा ग्राउन्ड खाली छ त। फुटबल खेल्ने मान्छे धेरै छ भनेर बोलाएको होइन तैँले? केटाहरू यति भयो, अब चाहिँ फुटबल खेल्नु सुरु हुन्छ। होइन देख्दैनस् होला हो। हो के यस्तो अँध्यारोमा कसरी हिँड्छस् अनि? म त देख्दिनँ नि त। अनि आँखा अन्धै भए चाहिँ अनि अँध्यारो हुँदा पो देख्दिनँ भनेको त आँखा अन्धै हुँदा हो। अनि देखाएपछि देखिहाल्छ नि। होइन को डक डक डुक डुक गर्ने को?
ल आजको लागि चाहिँ भ्लग पनि यति नै है। सो अब घर बनाउने क्रम चल्दैछ। सो अब विशेष अब त्यो बाहिरको डेरा भाटाभन्दा पनि भित्रको त्यो सानो सानो कामहरू, चुल्हाहरू बनाउने त्यस्तो के के कामहरूले चाहिँ अलिक समय खान्छ होइन। सो त्यही हो। र आज चाहिँ बल खेलेर पनि आइसक्यो। अब चाहिँ फ्रेस भएर खाना खाने, अनि त्यसपछि आजको भ्लग यतिमै सकिन्छ। र भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि भोलिको अर्को भ्लगमा भेटौँला। त्यति दिनसम्मको लागि बिदा हुन्छु, बाई।